नेपालमा महिला हिंसा बढ्दो छ। तराईमा प्रत्येक महिना जसो दाइजो नल्याएको निहुँमा बुहारी जलाइन्छ। त्यस्तै घटनाको शिकार बनेकी छिन् अहिले कञ्चन मण्डल। यो अहिले जुन घटना भएको छ यो कसरी भएको होला?
यो त सास पुतोहमा झगडा भेलै हजुर, सास पुतोहमा झगडा भएको भेलै।
कसरी उनको सबै शरीर कसरी जल्यो, के भएर यस्तो भएछ?
उसको ज्वाइँ र सासू र ननद तिनैजना मिलेर यसो गरेको, मट्टी तेल ढाडेर आगो लगाइदियो।
आगो लगाइदिएकै हो छोरीले भने तपाईँलाई?
छोरीले भनेको मैले यसो यसो भयो बुवा, मैले पक्रेर मट्टी तेल ढाडिदियो। ननद र सासू पक्रेको थियो, ज्वाइँले मैले आफै
नन्द र सासूले समातेको थियो, त्यसपछि ज्वाइँले मट्टीतेल खनायो।
हजुर।
यो कति बजे भएको रहेछ घटना?
11 बजे।
हेर्दाखेरि चाहिँ कस्तो केले जलेको हुन सक्छ?
अहिले तुरुन्तै हेर्दाखेरि आगोले पोलेर जलेको हो र यो जलाइ पनि अलिकति लामो समय नै जलेको देखिन्छ, एकदमै गहिरो छ। यो चाहिँ हामीले सेकेन्ड डिग्री डिप बर्न भन्छौँ, त्यस्तो खालको चाहिँ गहिरो रूपले चाहिँ पोलेको देखिन्छ।
त्यति सानैमा छोरीको बिहे किन गरिदिनु भयो? जस्तो पढाउँ छोरीलाई अझै सक्षम बनाउँ जस्तो लागेन?
यस्तो हो कि हाम्रो त बुढी थिएन, अब एउटा केटी मात्रै, हामी पनि बुढो हुन आँटेको, मरिहाल्छौँ कि।
भित्रैसम्म जलेको छ भनेर जुन भन्नुभयो नि, त्यो चाहिँ कति लामो समयसम्म जलेको होला? कति समयसम्म शरीरमा आगो लाग्दाखेरि यतिको जल्न सक्छ?
हजुरको कस्तो हुन्छ भन्दा जस्तो आफूलाई आगो लाग्यो भने हामीले तुरुन्तै पहिला चाहिँ त्यो आगो पोलेकोबाट चाहिँ हामी भाग्न कोसिस गर्छौँ अथवा त्यसलाई हटाउने कोसिस गर्छौँ होइन। सायद उहाँले अब केही लुगाहरू लगाउनु भएको थियो होला, अहिले डिटेलमा चाहिँ हामीले हिस्ट्री लिइसकेका छैनौँ, पहिला हामीले बिरामी मात्र हेऱ्यौँ र त्यो हुँदाखेरि कहिलेकाहीँ साडी लगाएर बसेको बेलामा खोल्न नसक्ने अथवा अरूले लगाइदिएको केसमा त झन् बचाउ गर्ने मान्छे पनि कोही नआउने हुँदाखेरि त्यो आगोले पोलिएको समय लामो भएर चाहिँ नि गहिरो पोलेको हुन
एउटा न्युजमा देखे उसको आफ्नो श्रीमान उसको आफ्नै सासु आमाले चाहिँ मिले मतोमाईलाई चाहिँ मट्टीतेल हालेर जलाएको भनेर विभिन्न न्युजहरूमा देखे, त्यो सरासर गलत हो। त्यसको आफ्नो श्रीमान 6 महिनादेखि भारतमा काम गरिरहेछ, उसको घरमा कोही पनि थिएन र पनि यो मिडियाहरूले जुन अन्दाजीफिकेसन गरिरहेछ र अन्दाजीफिकेसनको भरमा चाहिँ न्युज सम्प्रेषण गरिरहेछ, त्यो अलिक कता चाहिँ यसमा चाहिँ सुधार गर्नुपर्ने हुन्छ। विभिन्न म मिडिया साथीहरूलाई अनुरोध गर्न चाहन्छु यसै मार्फत।
सिराहाकी कञ्चन मण्डल त एक प्रतिनिधि पात्र हुन्। महिनै बिच्छे तराईमा कञ्चन मण्डल जस्तै शिकार हुने छोरीहरू धेरै छन्। दाइजोको नाममा छोरी जन्माएको निहुँमा यस्ता घटनाहरू, महिला हिंसाहरू दिन प्रतिदिन बढ्दैछन् र महिलाप्रति हुने यस्ता घटनामा समाजले नै आफ्नो मानसिकता बदल्न आवश्यक छ। क्यामेरामा माधव घिमिरेका साथ रिया भण्डारी, काठमाडौँ।